नेपाली टिमले यो प्रतियोगिताका लागि पहिलेभन्दा धेरै प्रशिक्षणको मौका पनि पायो र अन्तिम इच्छा पूरा हुने लामाको विश्वास थियो। साफको अन्तिम तयारीका लागि उनी टिमसँगै विराटनगर उडिन्, तर टोलीको अन्तिम घोषणा हुँदा सर्वाधिक गोलकर्ता अनु त्यसमा परिनन्। यसले 33 अन्तर्राष्ट्रिय गोल गरेकी अनुको मन कुँडिएको छ।
आफूले चाहेको कुरा अन्तिम एउटा गेम खेल्नु नै थियो होइन। त्यो गेममा राखेर हामीलाई त्यो गेममा पैसा नदिए पनि होइन, त्यो गेममा राखेर अन्तिममा अब एउटा प्रमाणपत्र दिएर होइन, दोस्रोलाई उडाएर त्यो चाहिँ गरे भए धेरै राम्रो देखिन्थ्यो। एउटा फुटबल प्लेयर अब एज अ सबै खेल प्रेमीहरूलाई पनि राम्रो देखिन्थ्यो, मेसेज पनि राम्रो नै जान्थ्यो। अब त्यो त एउटा प्लेयरको अब ग्राउन्डबाट स्टार्ट गरेपछि, एउटा करियर गेम स्टार्ट गरेपछि ग्राउन्डमै अन्त्य भएको चाहिँ सबैको इच्छा हुन्छ होइन।
ग्राउन्डबाटै रिटायर हुनु पाएको भए कति राम्रो भारतलाई हराएर च्याम्पियन बन्ने लक्ष्य लिएर उनले दिनरात मेहनत गरिन्। महिला खेलाडीको हकमा 27-28 वर्षमा करियर सकिन्छ। इन्जुरीबाट फर्किएर पनि उनी प्रदर्शनमा निखार ल्याउँदै थिइन्, तर इच्छा पूरा हुन सकेन। अब उनी सन्यास लिने सोचमा छिन्।
अब नेपालमा भएको एउटा गेममा इच्छा थियो, त्यो गेममा नि अब मलाई राखेन भने म चाहे अब अर्को इच्छा अर्को गेममा चाहिँ मलाई राखेर बिदाई गर्छु भन्यो भने म जाँदिनँ। अब यही नेपालको लागि लास्ट गेम थियो मेरो, अब त्यो पनि भएन भने।
अब नखेल्ने नै हो।
अब नेसनल टिमबाट चाहिँ म खेल्दिनँ होइन। अब यो 2-4 दिनमा प्रोग्रामहरू हुँदैछ।
जीवनका महत्त्वपूर्ण 15 वर्ष फुटबलमा बिताएकी अनुले यसैबाट मान, सम्मान, प्रतिष्ठा र बाँच्नका लागि आवश्यक सबै कुरा पाएकी छिन्। सशस्त्र प्रहरी बलमा आबद्ध अनुको भारतलाई हराउने सपना पूरा हुन नसके पनि टोलीले साफ च्याम्पियनसिप जितेमा खुसी हुने छिन्।
अब पनि उहाँको अब यहाँ नेपालमा पनि हराएर च्याम्पियनसिप उठाउने सपना छ, त्यो नि पुरा होस् भन्छु म पनि होइन। अब त्यो पनि अब म पनि अब मैले पनि त्यो मेरो गोल्ड मेडल दिने अब इच्छा पुरा नभए पनि भोलि गएर मैले यो क्षेत्रमा लागेर अब के कोचहरू गरेर भयो भने चाहिँ अब म पनि कोचमा आइहालेँ भने चाहिँ अब यो क्षेत्रमा लागेर पुरा पनि हुनसक्छ।
खेलाडी करियर सके पनि बाँकी जीवन फुटबलमा बिताउने चाहना छ अनुको। उनले एएफसीको सी लेभलको प्रशिक्षक कोर्स गरिसकेकी छिन्। त्योभन्दा माथि जाने पनि उनको तयारी छ। समयले साथ दिए प्रशिक्षकका रूपमा अधुरो सपना पूरा गर्ने सोच अनुको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा अनन्त वाग्ले, काठमाडौँ।